नमस्कार साथीहरू, कुनै पनि चिजको यदि हामी सङ्ग्रह गर्छौँ तर ती चिजहरू आवश्यकताभन्दा बढी भयो भने ठिक हुने रहेनछ साथीहरू। म यहाँ मेरै घरको अगाडिको यो बलनीको यो दिवाल भनौँ न, वाल छ। यो वालमा कुनै प्रजातिको फुल हो, तपाईँ पछाडि देख्न सक्नुहुन्छ, टन्नै लगाएको छु यो फुलहरू। तर यो फुल मलाई अहिले बढी भएको छ। यसले अलिकति पहिला रहर पनि भयो, लगाइयो, राम्रो पनि भयो, वरिपरि वातावरण होइन, हरियाली पनि देखियो। हेर्नु त अहिले पुरा वारको पार छ, पलाएर झकमक्क भएको छ। यो टन्टलापुर घाममा, यो गर्मीमा पनि, यो सुक्खा जमिनमा पनि यति हरियो भएछ। तर पनि म यसलाई काट्दैछु साथीहरू। हुन त यो हेर्दाखेरि ठिकै ठिकै जस्तो पनि छ, तर अलिकति बढी भयो साथीहरू। अब यो बढ्दै जाँदाखेरि यसका जराहरू पनि ठुला ठुला हुँदो रहेछन् र यसले वाललाई अलिकता फटाल्ने रहेछ। मैले यो धेरै महसुस गरेँ। यहाँ ठुल्ठुला भयो यसको जराहरू। त्यस्तै यता पनि अर्को खालको फुल छ, यो पनि एक प्रजातिको फुल हो। यहाँ अलिकता काटिसकेको छु अवस्था भन्नुपर्छ साथीहरू। यो बाख्राले पनि एकदमै राम्रो खान्छ, जहाँसम्म भैँसीले पनि खाला। मसँग अहिले भैँसी छ, पाडा पनि छ एउटा पाडो। यो घाँस पनि छ अलिकति तलतलको भने बाख्राले खाइसकेको छ र मैले यसलाई काट्न गइरहेको छु। किन भन्दा राम्रो त हो, अब बार पनि हुन्थ्यो, हरियाली पनि हुन्थ्यो, तर यहाँ पाटा छ, यो पाटा अर्कैको हो, त्यो उपल्लो जग्गा मेरो हो। त्यही भएर यहाँ डाब पनि भएको छ, यो ठुलो पनि भएको छ, यति ठुलो आवश्यक पनि छैन, त्यही भएर म यसलाई काट्दैछु साथीहरू। यो कालो चस्मा अलि अँध्यारो बनाउनु रहेछ कि, आँखाको लागि त सुरक्षित हो, तर अलि अँध्यारो बनाउनु रहेछ। अब यो धेरै भयो, यो बर्खाको समयमा है यो सर्ने थियो, एकदमै पहिरोहरूमा पनि लगाए बार हुने थियो, तर के गर्नु अब अहिले फाल्नु परेछ। हुन त यो समयभन्दा पनि योभन्दा 1-1.5 महिना पहिले काट्न पर्ने हो, काटछाट गर्ने, बोट बिरुवाहरू, फलफुलहरूका बिरुवाहरूका हाँगा बिँगाहरू काटछाट गरेर आवश्यकता अनुसार राख्नुपर्ने हो। तर अब यस्तै हो, अब हाम्रो अब लागेको बानी कहिले नजानी, अब कहिले के कहिले के यस्तै छ, सोचो काम हुने होइन। त्यही भएर अहिले यसो हेरेको भैँसीलाई पनि घाँस हुने, यहाँ पनि छाङ्गो हुने भनेर यो काटेको साथीहरू। फुलेको त राम्रो देखिन्छ नि यस्तो कोपिला। यो त नानीहरूले झपक्क फुल्दाखेरि त नानीहरूले आउने रस चुस्ने टिपेर केटाकेटीहरूले भुइँभरि बनाउँथे के अरे। तर बाख्राले एकदमै राम्रो खाने रहेछ साथीहरू यो घाँस। के हो यो जिब्रे फुल हो के हो यो, के फुल भन्छ खै, नाम पनि थाहा छैन मलाई त। यस्तो छ। अब घाँस भैँसी पाडीलाई हुन्छ, पाडालाई, दाउरा मलाई हुन्छ खाना पकाउनलाई। अब धेरै भएपछि के गर्ने, फाल्नै पर्यो।
दिएको थियो मलाई फुलपातीले। ल ओहो, यो सबै बटुल्न छ। ए अहिले बटुल्ने। साङ्ग्रो भएको ठाउँ यो यी बाहिर फालियो, अलिअलि त फालिन्छ यस्तो अलिअलि। ल यता के हुन्छ?